अनि त्यो अरेबीले नै भन्यो कि तँलाई मैले हजार हजार डलर लिएर मैले तँलाई किनेको छु, त त्यो पैसा तिर अनि मात्रै जा, नभए तँलाई म नेपाल जानै दिँदिनँ, तेरो के अरे पासपोर्टमा म तँलाई नेपाल जानै नपारिदिन्छु भनेर भन्थ्यो।
अरू नेपाली चेलीहरू पनि हुनुहुन्थ्यो तपाईँसँगै?
छ टन्नै छ टन्नै।
ठुला ठुला सपना बोकेर कुवेत पुगेकी थिइन् एकजना महिला। कुवेत पुगेर फसेकी यी महिलालाई कहीँ कतैबाट उद्धार नभएपछि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालद्वारा सकुशल नेपाल झिकाइएको छ। झिकाए लगत्तै हामीले उहाँसँग गरेको कुराकानी तपाईँहरू समक्ष पेस गर्दछौँ।
भनेर कराउँथ्यो। अफिसबाट पनि कहिले फोनै नउठाउने, एजेन्ट त्यस्तै फोनै नउठाउने, फोनै नउठाउने।
त्यसपछि चाहिँ तपाईँले वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाललाई सम्पर्क गर्नुभयो।
हजुर। हजुर।
सकेपछि त्यहाँ चाहिँ के के भयो? सुरुवातमा चाहिँ तपाईँलाई कहाँ लगिएको थियो कुवेतमा पुगिसकेपछि, एयरपोर्टबाट झरिसकेपछि?
दुबई गएको, दुबईमा एक दिन बसेर अनि कुवेत पुगेको। अनि त्यहाँनिर एकजना नेपाली नै थियो अफिसमा, उहाँ नेपाली दाइले नै लिन आउनुभयो। अनि त्यसपछि म चाहिँ 4-5 दिनपछि अनि काममा लागेको।
अनि त्यो अफिसमा तपाईँलाई बोलाइसकेपछि तपाईँ कहाँ बस्नुभयो?
अफिसमै हो, त्यहाँ उनीहरूकै फ्लाइटमै राखेको।
अरू नेपाली चेलीहरू पनि हुनुहुन्थ्यो तपाईँसँगै?
छ टन्नै छ टन्नै।
के भन्नुहुन्थ्यो अरूले चाहिँ तपाईँलाई त्यहाँ गइसकेपछि?
किन आएको यस्तो, कति पीडा हुन्छ, हामी कति दुःख भएर बसेको छौँ, नेपाल जान पाएको छैन भन्थ्यो।
अनि म फसेछु भन्ने चाहिँ बल्ल तपाईँले थाहा पाउनुभयो?
त्यहाँ पुग्ने दिनै थाहा पाएँ मैले, यस्तो हुन्छ तिमीहरू किन आएको, हामीलाई त यस्तो गरेर राखेको छ यिनीहरूले, हामी कतिवटा घर चेन्ज गरेको अहिलेसम्म पनि एउटा राम्रो घर पाएको छैन, किन आएको होला भन्थ्यो।
त्यहाँ त गलत कामहरूमा पनि लगाइन्छ भन्ने सुन्नमा आउँछ नि, हो? तपाईँले त्यो देख्नुभयो कि भएन?
खै मेरो साथीलाई चाहिँ त्यसो भएको भन्छ, मलाई तर थाहा छैन। साथीले चाहिँ भन्थ्यो कि मलाई त यस्तो अरेबियाहरूले आयो, रुममा आएको ओरेको हातपात गरेको भनेर चाहिँ सुनाउँथ्यो मलाई।
त्यसो के छ त्यहाँ चाहिँ नेपालीकै अफिस हुन्थ्यो र उनीहरूले चाहिँ तपाईँहरूलाई बेच्ने हो होइन?
हजुर, मलाई त थाहा पनि थिएन। पछि म यता अफिस अब म काम गर्दिनँ भनेर अफिस आउँदाखेरि अनि त्यो अरेबीले नै भन्यो कि तँलाई मैले हजार हजार डलर लिएर मैले तँलाई किनेको छु, त त्यो पैसा तिर अनि मात्रै जा, नभए तँलाई म नेपाल जानै दिँदिनँ, तेरो के अरे पासपोर्टमा म तँलाई नेपाल जानै नपारिदिन्छु भनेर भन्थ्यो।
गर्दा गर्दै पनि तपाईँमाथि कुटिन्थ्यो, हातपात हुन्थ्यो? के भन्थ्यो?
छोराछोरीले पिट्ने, काम गर्न सकिनस् तैँले जानिनस् भनेर पिट्ने ओर्ने गर्थ्यो।
त्यहाँ के जान्नु हुँदैन थियो तपाईँले? काम गर्ने बेलामा के हुन्थ्यो?
काम गर्थ्यो, अब आफू कहिले काहीँ बिरामी हुन्थ्यो ओर्थ्यो, सक्थेन काम गर्नलाई, अनि त्यतिखेरै पिट्ने ओर्ने गर्थ्यो।
अनि मोबाइलहरू चलाउन नदिने, त्यहाँनिर यातना दिने भन्ने अब हामीले अन्य पनि सुन्छौँ क्या, त्यही हो?
मोबाइल चलाउनै दिन्थेन। अनि राति अब सुत्ने बेलामा चलाउँदाखेरि अब यहाँ घरमा कुरा गर्नु पाइन्थेन, अब घरमा टाइम हुँदैन। अब यहाँनिर उहाँ 10 बजे बस्दाखेरि यहाँ 12-1 बजेको हुन्छ, अनि बोल्नै पाइन्थेन।
अनि बिहान कति बजीदेखिबाट कति बजीसम्म काम गर्नुपर्ने हुन्थ्यो नन स्टप?
बिहान 5:30 बजे, कहिले 5 बजे उठ्यो, अनि बेलुकाको 11 बजे 12 बजे।
भनेपछि काम एकछिन पनि फुर्सद हुँदैन थियो, बस्न पाइँदैन थियो?
बस्यो कि अब बस्यो, अब काम सकियो भनेर भन्यो भने तँलाई कसले काम गर्न आएको होइन त, काम नगरेर तँलाई बस्नलाई पाइन्छ भनेर कराउँथ्यो।
गाली गर्ने भन्ने गर्थ्यो। अनि तपाईँलाई खाना ओर्न चाहिँ के हुन्थ्यो? खाना दिन्थ्यो?
एक दिन पकाउँथ्यो खाना, त्यही खाना अब 3 दिनसम्म राख्यो खायो, राख्यो खायो, त्यो पनि एक टाइम खानु पाउँथ्यो।
बासी खाना खानुहुन्थ्यो तपाईँले? भनेपछि तपाईँको एउटा नर्क जीवन है, जुन एउटा नेपालबाट तपाईँ जानुभयो, त्यसपछि कुवेतमा गएर शिक्षा लिनुभयो नि होइन, यस्तो यस्तो हुँदो रहेछ। अन्य विदेशमा जानेहरूलाई पनि तपाईँले अब भन्नुहुन्छ होला नि, अब यस्तो हुन्छ, यसरी नजाऊ है, बरु के लाग्यो त तपाईँलाई, अब विदेश जान ठिक कि नेपालमै केही गरेर बस्नु ठिक?
विदेश त अब त सोच्दै नसोचे नि हुन्छ, कति पीडा हुन्छ त्यो त। कि त अब त नेपालमा जस्तो जस्तो भए पनि बरु काम गरेर खाइन्छ, विदेश भन्ने चाहिँ।
तपाईँलाई अब यदि यो वैदेशिक रोजगार जुन श्रमिक सङ्घले उद्धार नगरेको थियो भने तपाईँ त्यहीँ लापत्ता हुने सम्भावना थियो कि थिएन?
कतिचोटि म त बरु बिकाएर मरिदिन्छु म भन्ने हुन्थ्यो।
अब के गर्नु, बिगाएर मरेर पनि बच्चा थियो, दुई दुईटा बच्चा सानसानै छोडेर गएको थियो। त्यो बच्चाको बेचल्ली हुन्छ भनेर नि खान सकिनँ मैले।
त्यसपछि तपाईँ उद्धार हुन्छु भन्ने चाहिँ लागेको थियो कि थिएन सुरुवाती दिनमा? अब म यहीँ मर्छु, मलाई यहीँ मार्छन् भन्ने त्यो अवस्था थियो?
अब हुन्छ कि हुँदैन थाहा नै छैन। अब गर्ने उद्धार गर्ने हो कि नगर्ने हो भनेर अर्काको घरमा त्यसरी थुनेर बस्नु भएन। मोबाइल छ फोन गर्नलाई।
अनि तपाईँलाई घाउचोट चाहिँ लाग्यो कि लागेन? यातना दिँदाखेरि कुटपिट भयो कि भएन?
आधारमा थियो, हराइसक्यो अहिले यस्तोमा छ।
ए भनेपछि केले कुट्ने गर्थ्यो त्यहाँनिर?
त्यो बाँसको जस्तो पन्यु जस्तो हुन्थ्यो, त्यस्तोले पिट्थ्यो।
बाँसको पन्युले?
त्यस्तै हुन्थ्यो, बाँसकै हुन्थ्यो त्यो काठको के हो त्यस्तो, त्यस्तोले पिट्थ्यो। कहिले यही हातले हिर्काउँथ्यो टाउकै टाउकोमा।
के छ श्रीमान श्रीमतीले कुट्थ्यो कि उनीहरूको छोराछोरी सबै परिवारै लाग्थ्यो?
श्रीमानले त पिट्थेन, बुढीले पिट्थ्यो, छोराछोरीले पिट्ने, तिनीहरूले लाएको लुगाले हिर्काउने ओर्ने गर्थ्यो।
भनेपछि तपाईँलाई एकदमै टर्चर दियो उनीहरूले है, त्यो परिवारले। अनि त त्यसपछि तपाईँलाई अर्को घरमा बेचिदिन्छु भन्ने त्यस्तो भयो कि भएन? त्यहाँनिर कुवेतमा पुगिसकेपछि एउटा घरबाट अर्को घर, अर्को घरबाट अर्को घर गर्ने गरिँदो रहेछ, तपाईँलाई त्यो भयो कि भएन?
भएन त्यस्तो।
त्यही एउटा घरमा तपाईँले दुःख भोग्नुभयो। त्यो घरमा कति महिना काम गर्नुभयो तपाईँले लगभग?
हजुर, मैले दुईटा घर चेन्ज गरेको।
दुईटा घर।
हजुर,
भनेपछि कुन घरमा चाहिँ अलि राम्रो थियो होला नि त? कुनै अब एउटा घरमा पो नराम्रो भयो, तपाईँलाई यातना दियो, अर्को घरमा चाहिँ तपाईँलाई कतै अलिकति राम्रो त्यस्तो भएन?
त्यस्तो केही हुँदैन, सबै त्यस्तै हुन्छ, त्यस्तै
भनेपछि तिनीहरूसँग मानवता धर्म भन्ने हुँदो रहेछ।
छैन। तिनीहरूलाई त काम गरे बस पुग्छ, अरू केही चाहिँदैन तिनीहरूलाई।
भनेपछि त एउटा पशु समानको व्यवहार हुँदो रहेछ है। अब हाम्रो नेपालीहरूमा धेरैलाई दुःख पर्दा सहयोग गरिन्छ नि, तर त्यहाँ हुँदो रहेछ सहयोग?
हुँदैन। आफ्नै नेपालीहरू त कतिजनाले वास्ता गर्दैन झन्, यहाँ त त्यो अरेबीहरूले झन् के गर्थ्यो र।
ए।